नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा अहिले राजनीतिक अवस्थालाई हेऱ्यो भने सङ्घ, प्रादेशिक सरकार र स्थानीय तह, तीन तहका सरकारलाई हेर्दा निराशा मौलाएको देखिन्छ। कुनै पनि राजनीतिक दल, सत्ता चलाइरहेको सरकार र कुनै पनि राजनीतिक दलको नेतृत्वले आशा जगाउन सकिरहेको छैन। पुराना राजनीतिक दलहरूप्रति अविश्वास प्रकट भएर कतै स्वतन्त्र र कतै स्वतन्त्र दलले जिते पनि सत्ता सञ्चालनको यो अवधिमा आइपुग्दा आम जनतामा एउटा आशाको सञ्चार गराउन नसकेको अवस्था विद्यमान देखिएको छ। जतिसुकै ठुला भाषण र नारा लगाए पनि नेपालका कुनै पनि नेता र कुनै पनि राजनीतिक दलले जनअपेक्षा पूरा गर्नबाट किन चुकिरहेका छन्? अहिले सत्ता समीकरणमा खलबल भइरहेको के कारणले गर्दा हो? यो खलबलले नेपालको राजनीतिलाई कहाँ पुर्याउँछ र अब नेपालमा राजनीतिक दल र व्यवस्था कसरी अगाडि बढ्दैछ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँग संवाद गर्दैछौँ। सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिले म तपाईँलाई कहाँबाट संवादको उठान गर्न चाहन्छु भने रास्वपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको आज 2 वर्ष पुग्यो र आज वार्षिक उत्सव मनाइँदैछ।
हजुर
पहिलो पटक त्यस पार्टीको सार्वजनिक भएको वक्तव्यमा पार्टी सभापति रवि लामिछानेले अहिले हामीले जे गरिरहेका छौँ, सदनमा गएर जे जस्तो गरिरहेका छौँ त्यो ठिकै छ, यसैलाई राम्रो बनाउँदै जानुपर्छ भन्ने लाइनबाट अभिव्यक्ति दिनुभएको छ भने महामन्त्रीले यदि पार्टीभित्र ठुलो रूपान्तरण नगर्ने हो भने र केही कुरा करेक्सन नगर्ने हो भने करिब कोल्याप्सको अवस्थामा पुगिन्छ, ठुलो सङ्कट छ भन्ने यी दुई धारका अभिव्यक्ति आएका छन्।
हजुर।
कसरी हेर्नुहुन्छ यसलाई?
अब मलाई के लाग्छ त भन्दाखेरि अब हामीले यसमा चाहिँ नेपालको समाज र नेपालको राजनीतिलाई पनि हेर्नुपर्ने हुन्छ, होइन। अब रास्वपाले जुन यो विगतको चुनावमा भनौँ न, चुनावमा जुन खालको भर्डिक्ट पायो अथवा जुन खालको म्यान्डेट पायो, त्यो चाहिँ के त भन्दाखेरि जुन हामीसँग पोलिटिकल पार्टिजहरू छन्, जुन पोलिटिकल लिडरहरू छन्, उनीहरूले चाहिँ जुन म्यानिफेस्टो अथवा जुन कमिटमेन्ट गरेर चुनाव जित्छन्, त्यो कहिले पनि उनीहरूले त्यसलाई डेलिभरी गरेनन्, होइन। त्यो भएकोले देशले निकास पाउन सकेन। त्यो तपाईँले आर्थिक विकास, सामाजिक जुनसुकै हिसाबले गए पनि, होइन, देश झन्झन क्राइसिसतिर गइरहेछ। त्यो भएकोले यो राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, त्यसमा पनि जसले इस्टाब्लिस गर्यो रविजी, उहाँले चाहिँ यो मिडिया थ्रु उहाँले एउटा कार्यक्रम चलाउनु भयो। त्यो कार्यक्रमले चाहिँ समाजको वस्तु स्थितिलाई एक खालको चित्रण र त्यसलाई उहाँले सोलुसनको हिसाबले पनि, होइन, तपाईँहरूको भाषामा इन्भेस्टिगेटिभ जर्नलिजम के भन्छ क्यारे, होइन, त्यो हिसाबले उहाँले एक खालको एप्रोचलाई इस्टाब्लिस गर्नुभयो। त्यसरी उहाँले आफूलाई चाहिँ नेपालको जनमानसमा चिनिने व्यक्तिको रूपमा परिचित बनाउनु भयो र त्यो जुन क्राइसिस, जुन वितृष्णा छ मान्छेको, त्यसलाई क्यास गर्न सकिन्छ भनेर उहाँले पोलिटिकल्ली आफ्नो जुन क्रेडिबिलिटी जुन जर्नलिजमबाट उहाँले ल्याउनु भएको थियो, त्यसलाई उहाँले चाहिँ
परिचित बनाउनुभयो, प्रयोग गरेर पार्टीसम्म पुग्नुभयो र स्थापनाको 2 महिनामै प्रतिनिधि सभाको चौथो ठुलो दलको रूपमा ल्याउनु भयो र दोस्रो पटक सरकारमा छ र अहिले स्वयं उहाँ नै उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी सम्हालेर सरकारमा हुनुहुन्छ।
हजुर हजुर अब त्यो एउटा परिवेश भयो। जनताले भर्डिक्ट किन दियो भन्ने पनि क्लियर छ। तर उहाँ अब सरकारमा गएपछि, उहाँ त दुईपल्ट सरकारमा जानुभयो नि, पहिलोपल्ट पनि जानुभयो, होइन, फेरि अहिले सरकारमा हुनुहुन्छ। तर फेरि चाहिँ के हो त भन्दाखेरि जनताले त डेलिभरी खोजिरहेको थियो, डेलिभरी हुन सक्छ अथवा उहाँहरू त्यसको सम्वाहक हुन सक्छ भनेर जनताले भर्डिक्ट दिनुभयो, तर त्यो चिज चाहिँ देखिएन।
भनेको रासपाले जसरी कमिटमेन्ट गरेको थियो त्यसमा उसले परिणाम दिन जति अवसर प्राप्त गरेको छ त्यो अवसर प्राप्त गरेको ठाउँमा खरो उत्रिन र परिणाम दिलाउन सकेन,
होइन, खरो उत्रिनु मात्र होइन, अब यस्तो छ, अब तपाईँले 2 महिना 4 महिना 1 वर्षमा जुन खालको हाम्रो क्राइसिस छ त्यसको ठ्याक्कै रिजल्ट निस्किन त गाह्रो हुन्छ। तर उहाँहरूले त्यसको एउटा फुटप्रिन्ट हुन्छ नि, त्यो सुरुवातै पनि देखिएन त्यो।
त्यो पनि सम्भव भएन। अब यसमा आउला, केलाउँदै आउला, यो 2 वर्षको समयावधिमा आउँदा महामन्त्री र सभापतिको डिफ्रेन्ट स्टेटमेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
हजुर होइन, त्यही भएकोले अब यस्तो हुन्छ, हेर्नुहोस्, पार्टीमा अब हाम्रो त के छ भन्दाखेरि पार्टीमा पनि सबैजना रुल गर्ने भनौँ न, होइन, एक खाले साथीहरू सरकारमा जाने भयो, सरकारमा जाने बित्तिकै त्यो फरक हुन्छ नि त हाम्रो त सामाजिक हिसाबले। अब अरू साथीहरू चाहिँ त्योभन्दा बाहिर बस्नुहुन्छ, अनि बाहिर बसेको साथीहरूले चाहिँ जेन्युन एनालाइसिस गर्ने भयो नि त, होइन। त्यस कारणले अब सरकारमा नगएको भए, अब मैले तपाईँकै कार्यक्रममा जस्तो लाग्छ योभन्दा पहिले पनि भनिसकेँ, सरकारमा नगएको भए सायद अहिले यो खालको एनालाइसिस अथवा रासोपाको यो खालको हुँदैन थियो।
स्खलन हुँदैन थियो
अब सरकारमा गएपछि त एक्सपेक्टेसन हुने भयो नि त, होइन। अब रासोपासँग त अर्को एउटा च्यालेन्ज पनि के भयो भन्दाखेरि काम नगर्ने मात्रै होइन, उहाँहरूको आचरणमाथि नै प्रश्न आयो।
प्रश्न छ। र सभापति र महामन्त्रीको दुई फरक लाइनका अभिव्यक्ति हेर्दा यो पार्टीभित्र विमति छ र विभिन्न खाले धारहरू प्रकट भइरहेका छन् र त्यहाँभित्र पनि चाहे सरकार सञ्चालनको सन्दर्भ होस्, चाहे पार्टी नेतृत्वको आचरणको कुरा होस्, चाहे नैतिकताको कुरा होस्, चाहे सरकारमा गएर पर्फर्मेन्स गरेको कुरालाई लिएर दुई कित्ता तीन कित्तामा ध्रुवीकृत छ भन्ने कुरालाई सङ्केत गर्छ।
हजुर, होइन, अफकोर्स गर्छ। अब यसलाई हामीले अझ यसरी पनि हेर्नुपर्छ। हेर्नुहोस्, जुन इस्टाब्लिस पार्टीहरू छन् नि, होइन, उहाँहरूको डेलिभरी भएन भने उहाँ आउनुभयो भने त्यो पार्टीहरूको पनि आज जुन यो अवस्था आउनुमा त सत्ता केन्द्रित भएर हो नि त। त्यस कारणले पुरानो पार्टीहरूमा त्यो तपाईँले नेपाली काङ्ग्रेस भन्नुहोस् अथवा एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, त्यो पार्टीहरूमा पनि दुईवटा धार त छ नि त।
माओवादी भनौँ
एक खालको धार जुन मेजोरिटी छ उनीहरू चाहिँ सत्ता नै साध्य हो, साध्य हो, सत्तामा नगयो भने पार्टी चाहिँ एक्जिस्ट गर्दैन भन्ने जुन मान्यता छ नि, त्यस कारण रासोमा पनि त्यो हुनु आश्चर्य होइन।
प्रधान भन्छन्
त्यस कारण त्यहाँ पनि दुईवटा धार भयो,
भनेको कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले जुन खाले राजनीतिक आचरणबाट आफूलाई चाहिँ जनमानससँग कमजोर रूपमा प्रस्तुत गरिरहेका छन् त्यही बाटो रासोपाले समाइरहेको छ र त्यही कोसीमा आफूलाई उभ्याइरहेछ भन्ने हो।
अहिले त्यही देखियो। अब कन्फ्लिक्टले पनि त्यही देखियो, एउटा धार होइन जो चाहिँ पावरफुल छ त्यो धारले सत्ता केन्द्रिततिर भयो। अब अर्को धारले के भन्यो भने त्यो हाम्रो गल्ती भयो होइन। अहिले तपाईँले महामन्त्री कि महासचिव महामन्त्रीले त्यो भएकोले अब चाहिँ रासोपाले होइन जुन उनीहरूले जुन खालले उहाँले भर्डिक्ट पायो, जुन एक्सपेक्टेसन थियो भोटरहरूको अथवा जनताको, त्यसलाई गर्ने हो भने उहाँहरूले आफूलाई करेक्ट गर्न जरुरी छ।
महामन्त्रीको कुरा मुकुल ढकाल। त्यसो भए मलाई अर्को कुरा बताउनुहोस्, अहिले सभापति र महामन्त्रीले निकालेका वक्तव्यले दुईटा धारमा छ भन्ने कुरा त प्रश्न देखाउँछ, कतै अर्को तेस्रो पनि धार छ त्यहाँ, सविता गौतम, तोसीमा कार्की जस्ता हामीले त्यति धेरै मतका साथ जितेर आयौँ तर पार्टी सञ्चालनमा होस् चाहे सत्ता यात्रामा हामीलाई बाइकट गरियो भन्ने जुन खाले अलिकति एक ढङ्गको गुनासो जस्तो पनि देखिन्छ सुसुप्त रूपमा, त्यो तेस्रो मनोविज्ञानलाई दबाउनको निम्ति सभापति र महामन्त्रीले चालबाजी गरे त होइन?
हजुर हजुर हजुर,
यो
होइन, अब त्यो उहाँहरूले चालबाजी अब मेरो हिसाबले नगर्नुपर्ने हो, गरे अब त्यो अर्को दुर्भाग्य भयो। हेर्नुहोस्, अब फेरि तपाईँले जो मान्छेहरूको नाउँ लिनुभयो नि, हाम्रो अर्को एउटा समस्या त्यो पनि छ, जनताले जसलाई भर्डिक्ट दिन्छ होइन, जसले जनताको विश्वासमा इस्टाब्लिस भएको छ चुनाव जितेर, त्यो मान्छेहरू चाहिँ हाम्रो डिसाइडिङ हुँदैन।
चुनाव जितेर आएको छ,
हाम्रो राजनीतिको अर्को एउटा विडम्बना त्यो पनि हो। अब त्यही चिज तपाईँको राष्ट्रमा पनि देखियो होइन,
प्रत्यक्षबाट आएको भन्दा प्राथमिकतामा समानुपातिकबाट आएको मान्छे पर्यो।
समानुपातिकमा आएको भयो होइन। अब त्यो कुनै कुनै बेला चाहिँ तपाईँलाई स्पेसल कन्डिसनमा त्यो खालको गर्नुपर्ने हुन्छ पार्टीले, तर त्यही चाहिँ तपाईँको मेन स्ट्रिममा गर्नु त बेठिक हुन्छ, कि नभए भने मान्छेले भर्डिक्ट लिन किन जाने त होइन। फेरि भर्डिक्ट लिन जाने मात्र होइन, हाम्रो त पार्लिमेन्ट्री सिस्टम छ तपाईँ जो मान्छे चुनाव जितेर आउँछ होइन, उनीहरू नै सार्वभौम भन्ने छ नि त, जनतालाई सार्वभौमको रिप्रेजेन्ट त उनीहरूले गर्ने हो। त्यो भएकोले अब त्यहाँ एक खालको जो मान्छेले जनमत लिएको छ, जो चाहिँ जनताप्रति एकाउन्टेबल छ होइन, अब डेलिभरी गर्ने ठाउँमा उनीहरू नहुनु भने त फेरि त्यो अर्को विडम्बना हो। त्यस कारणले यो दुइटै खालको जुन असन्तुष्टि छ, दुइटै खालको जुन इस्यु उठिरहेछ रास्वपाको, त्यो चाहिँ जेन्युन हो। अब रास्वपाले साँच्चैकै आफूलाई करेक्सन नगर्ने हो भने अब जुन एजेन्डामा अथवा जुन इस्युलाई उसले चाहिँ बोकेर भर्डिक्ट ल्यायो, अब ऊ त त्योभन्दा पनि अझ तल गयो नि त।
त्यसो भए तपाईँलाई म धेरै समय दिन सक्दिनँ, छोटो समयमा जसरी रास्वपाको स्थापना भयो, जुन खाले सुशासनका मुद्दा बोकेर ऊ चुनावमा गयो, पार्टी स्थापनाको 2 महिनामै उसले सदनको चौथो ठुलो दलको रूपमा आयो, पार्टी सभापतिको कानुनी त्रुटिका कारणले गर्दा आफै उपनिर्वाचनमा गएर जितेर आउने अवस्था बन्यो, पहिलो पटक हतारिएर सरकारमा गएको अवस्था, आफू अनागरिक भइसके पछाडि सिंगा अरू मन्त्रीहरूलाई पनि सरकारबाट बाहिर ल्याएको अवस्था, फेरि उनै प्रचण्डसँग उपप्रधानमन्त्री सहित गृहसहित सरकारमा सहभागी भएको कुरा र स्वयं उनीमाथि त्यही मन्त्रालयसँग जोडिएको प्रश्नको कुरा होस्, यी सबै सन्दर्भ र सान्दर्भिकतालाई जोडेर हेर्दा 2 वर्षको राजनीतिक परीक्षामा रास्वपा कति उत्तीर्ण भयो, कति सफल भयो, कति असफल भयो, के सन्देश दिन खोज्दैछ बताउनुहोस् त।
हजुर सम्हाल्यो। हजुर, होइन, मलाई तपाईँले सोध्नुहुन्छ भने मैले सफल भएको देखिनँ, पोलिटिकल्ली चाहिँ असफल भन्न सक्छु होइन। र अर्को एउटा
अरू पार्टी जस्तै कि अरूभन्दा अझै बढी?
होइन, अब यस्तो हो, अरू पार्टी अब यस्तो हो, तपाईँले के हो भने अरू पार्टी त त्यो स्ट्याटस कोमा भयो, त्यही भएकोले नयाँ पार्टी आयो नि त होइन। त्यस कारणले नयाँ पार्टी चाहिँ त्यो पार्टीहरूभन्दा यसले यो फरक हुनुपर्थ्यो होइन, त्यो देखिएन। र एउटा चाहिँ तपाईँले यो रविजीले त्यो पार्लियामेन्टमा धेरै धेरै त्यहाँ डिस्कसन, क्राइसिस, बोल्ने नबोल्ने, पछि एकपल्ट उहाँले बोल्न पाउनुभयो नि, त्यतिखेर उहाँले जे बोल्नुभयो नि होइन, उहाँले के भन्नुभयो त भन्दाखेरि तिमीहरू चाहिँ कहाँ सज्जन छौ त होइन, तिमीहरूको चाहिँ फाइल चाहिँ खोलिदिउँ भनेको त
मेरो छानबिन हुने हो भने अरूको पनि हुनुपर्छ,
होइन, भनेको त के हो त भन्दाखेरि उहाँले रियलाइजेसन गर्नुभयो कि म तिमीहरूभन्दा फरक छैन है होइन, त्यस कारणले मलाई तिमीहरूले कारवाही गर्ने हो भने तिमीहरू पनि कारवाहीको दायराभित्र आउँछौ नै भनेर जुन खालको एउटा मेसेज दिनुभयो नि, त्यो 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 चाहिँ रास्वपाको लागि साँच्चैकै सबभन्दा ठुलो चाहिँ असफल
असफलता हो। अहिलेको यो बिन्दुमा हेर्दा रास्वपा असफल भयो कि रवि लामिछाने असफल भयो?
होइन। अब यसलाई यसरी हेर्नुपर्छ। हेर्नुहोस्, अब नेपालको हाम्रो चाहिँ जुन मान्यता छ त्यो अनुसार चाहिँ फेरि रास्वपा बनेको त अझैसम्म पनि रास्वपा भन्ने बित्तिकै कुनै अर्को अनुहार कसैको अगाडि आउँछ त
स्वाभाविक रूपमा उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेकै आउँछ,
होइन। अरू पार्टीहरूमा त अरू नेताहरू पनि मान्छेले सम्झिन्छन्, तर रास्वपामा अहिलेसम्म त्यो स्थिति त छैन नि। त्यो भएकोले अब एउटा चिज चाहिँ के हो त भन्दाखेरि रास्वपामा धेरै खालका मान्छेहरू छन्, भर्डिक्ट लिएर आएका मान्छेहरू पनि छन्। त्यो भएकोले उहाँमाथि इस्यु उठिसकेपछि ठिक बेठिक भन्ने कुरो त अहिले पनि उहाँको अदालतमा विचाराधीन छ होइन, त्यसले निकालिहाल्छ भने उहाँले त्यो कन्फ्रन्ट गरेर जुन हाम्रो सोसाइटल बिहेभियर छ नि, ए रियलाइज गर्यो भने त हारिन्छ होइन, त्यस कारण देखाउनुपर्छ म किन कम हुने भन्ने जुन छ नि, उहाँले एउटा पार्टीको नेता भएको मान्छेले त्यो खालको आचरण देखाउनु र उहाँले गृहमन्त्री नै खानुपर्छ भन्नुभयो।
विचाराधीन छ।
गृहमन्त्री सम्बन्धमा त्यत्रो पार्लियामेन्टमा हुँदाखेरि उहाँले रियलाइज गरेर उहाँले छोडे पनि त्यो पार्टी त हार्दैन थियो नि त होइन। अब भनौँ न, त्यो अदालतले भर्डिक्ट चाहिँ दिएको भए त यो त ठुलो मेसेज जान्थ्यो नि त।
उहाँ दलबाट चुनाव जितेर आएको व्यक्ति हुनुहुन्छ, एउटा दलको सभापति हुनुहुन्छ र संसदीय दलको नेता हुनुहुन्छ। यति धेरै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा निस्कियो उहाँ गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा। त्यो मन्त्रालय बाहेक अरू मन्त्रालयमा जानको निम्ति त्यो पार्टीले उहाँलाई सुझाएन कि त्यो पार्टीभित्रका अरू नेताहरूले सुझाएको कुरालाई चाहिँ उहाँले म यो गर्नुपर्छ भन्ने आवश्यकता ठान्नु भएन?
होइन, अब यो चाहिँ मैले सुरुमा पनि हामीले भन्यौँ, यो सत्ता केन्द्रित राजनीति भयो भन्यौँ नि। त्यस कारणले तपाईँको यो पावर जहाँ छ, जस्तो सबभन्दा ठुलो बार्गेनिङ कहाँ हुन्छ त? प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री। के त्यसको मतलब अरू मन्त्रालयहरू चाहिँ काम नलाग्ने हुन् त? त्यसले केही पनि डेलिभरी गर्न सक्दैन त? अथवा त्यसले देशको आर्थिक सामाजिक विकासहरूमा कन्ट्रिब्युट गर्न सक्दैन त? तर हाम्रो त्यस्तो छैन नि त, हाम्रो भागबन्डा बन्छ नि त यो।
चाहे परराष्ट्र होस् चाहे भौतिक पूर्वाधार मन्त्रालय होस्, त्यो मन्त्रालयलाई त नेपालमा विडम्बना हो यो शब्दको रूपमा प्रयोग गर्नु, तथापि प्रयोग गर्ने चलन छ, मालदार मन्त्रालय भनेर भन्ने गरिन्छ।
हजुर
ती मन्त्रालयको अफर गर्दा पनि पटक पटक होइन मलाई गृह नै चाहिन्छ भन्ने अवस्था रासोपा सभापतिको किन रह्यो?
होइन, त्यही भएकोले यो पावर एक्सर्साइज हेर्नुहोस्। उहाँले चाहिँ मलाई के लाग्छ भने त्यो एउटा माइन्डसेट भन्छु मैले, होइन। उहाँले जतिखेर जर्नलिजम गर्नुभयो नि, उहाँलाई धेरै कुरो थाहा भयो, सेक्युरिटी, सेफ्टी, पावर, होइन, यो कसरी चल्दो रहेछ त भन्ने कुरो थाहा भयो। त्यस कारणले उहाँ के कुरामा कन्भिन्स हुनुभयो भने गृह मन्त्रालय भनेको चाहिँ देशको इन्फर्मेसनको हिसाबले, पावरको हिसाबले, एक्सेसिबिलिटीको हिसाबले, होइन, सबै हिसाबले one of the most influential मन्त्रालय हो।
पहुँचको हिसाबले।
त्यस कारण त्यहाँ बसियो भने हाम्रो यो नयाँ इमर्जिङ पार्टीलाई फाइदा हुन्छ, त्यो पावर एक्सर्साइजबाट, डेलिभरीबाट होइन भन्ने जुन हाम्रो मान्यता छ त्यसैबाट उहाँ ग्रसित हुनुभयो जस्तो लाग्छ। त्यही भएकोले उहाँले अरू कुरो सुन्नु भएन। तर अहिले आएर चाहिँ उहाँले रियलाइज गरेको हुनुपर्छ र रियलाइज गर्नुपर्छ, होइन। किन भन्दा कुनै पनि चिज पनि तपाईँको लेट हुँदैन।
त्यसो भए अब यो 2 वर्षको समयावधिमा तपाईँले त फेल भन्नुभएको छ रासोपालाई। यो फेल भएको रासोपाले 84को नारा घन्काइरहेको छ, कस्तो देख्नुहुन्छ यसको भविष्य?
होइन, मैले उहाँलाई असफल त्यो हिसाबले भनेको मैले भने नि त, किन भन्दाखेरि तपाईँको पिपुल्सले, होइन, अब तपाईँले यो मिड टर्म इलेक्सन पनि त भयो नि हाम्रो, उपनिर्वाचन, मिड टर्म होइन उपनिर्वाचन भयो नि त, होइन।
उपनिर्वाचन
अब उपनिर्वाचनमा चाहिँ अब तपाईँले इलामको चाहिँ उदाहरण लिनुभयो भने, होइन, उहाँहरू त त्यो कम्पिटिसनको निकट पनि देखिनु भएन, देखिनुभयो, होइन।
असाध्यै तल देखिनुभयो,
त्यस कारणले त्यो पनि एउटा इन्डिकेसन हो भन्न खोजेँ क्या मैले। हार्नु त चुनाव लडेपछि तपाईँको
उहाँको 84को भविष्य कस्तो देख्दै हुनुहुन्छ?
होइन, त्यही भएकोले यही परिवेशमा अब उहाँहरू 84मा चाहिँ लड्नुभयो भने मैले चाहिँ किन भन्दाखेरि जुन इस्टाब्लिस पार्टीहरूको जुन नेगेटिभिटीको भोट थियो नि, होइन, जस्तो डेमोक्रेटहरूले भोट कहाँ दिने त, होइन, किन भन्दाखेरि नेपाली काङ्ग्रेसले डेलिभर गरिरहेको छैन, होइन। अब फेरि हामीले त्यो त्यतातिर चाहिँ हामीले दिनुहुन्न जस्तो लाग्ने मान्छेलाई त कहीँ न कहीँ गएर त त्यो पोखिनु पऱ्यो नि त। अब त्यो हिसाबले एउटा होपको आधारमा चाहिँ डेभिएट भएर चाहिँ, किनभने आखिर भोटर त त्यही पार्टीहरूसँग नै थियो नि, जुन इस्टाब्लिस पार्टीहरू थियो, होइन, उहाँहरू त भर्खर आउनुभएको थियो। अब त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ मलाई के लाग्छ त भन्दाखेरि उहाँहरूलाई 84 ठुलो च्यालेन्ज हुनसक्छ। यदि अहिले उहाँहरू त्यो यो कति चुनाव भएर आजको जति समय भयो नि, त्यो समयले उहाँलाई आज जहाँ पुर्याउनु भएको छ, होइन, अब 84मा चाहिँ उहाँहरूले बेटर र रियलाइजेसनसहित भनौँ न, पिपुलको म्यान्डेट के थियो, उहाँहरूको म्यानिफेस्टो चाहिँ के थियो, त्यो म्यानिफेस्टो अनुसार उहाँहरूले के के गर्नुभयो त अहिलेसम्म, होइन। जस्तो उहाँले चाहिँ 100 दिनको
सरकार सञ्चालनको अथवा मन्त्रालय सञ्चालनको 100 दिनको
100 दिनमा उहाँले डेलिभरीको कुरो गर्न सक्नु भएन नि त, होइन र? डेलिभरी के मैले यो चाहिँ गरेँ अथवा
यदि पार्टी नेतृत्वको आचरण शैली र कार्यक्षमतामा फरकपन नआउने हो भने तपाईँलाई म एकदमै हार्डली यो कोही कुरा सोध्दैछु मैले, रासोपाको भविष्य कस्तो हुन्छ?
हजुर हजुर
म तपाईँलाई चाहिँ सैद्धान्तिक प्रश्न सोधिरहेको छैन, व्यवहारिक र अङ्कमा सोधिरहेको छु। यदि पार्टी नेतृत्वको आचरण, व्यवहार, नैतिकता, क्षमतामा परिवर्तन नआउने हो भने 84मा रासोपाको स्ट्याटस कहाँ हो र के हो?
अब मैले तपाईँलाई भन्नुपर्दा के हो त भन्दाखेरि जसरी रासोपामा मान्छेहरू एक हिसाबले त्यो चुनावको भर्डिक्टपछि जसरी चाहिँ एट्र्याक्सन एउटा भएको थियो नि, मान्छेहरूको एट्र्याक्सन भने जनताको भोट मात्रै होइन कि रासोपामा गएर राजनीति गर्ने
एभ्री डे रासोपाले के गर्दैछ, रवि लामिछानेले के गर्दैछन् भन्ने उत्साह थियो,
उत्साह थियो, मान्छेहरू पनि त्यो पार्टीमा समावेश हुँदै गइरहेको थियो नि त, तपाईँहरू बुद्धिजीवीहरू नै लहर थियो।
लहर थियो।
तर अब तपाईँसँग त्यो एट्र्याक्सन अब हुँदैन। त्यसकारणले त्यो एट्र्याक्सन भएन भने त तपाईँसँग उम्मेदवार पनि पाउन गाह्रो हुन्छ नि त,
84मा करिब अवस्था त्यस्तै हो।
होइन? अब ठ्याक्कै त अब यो भन्ने कुरो भएन, तर मैले चाहिँ के भन्दा नेपालको जुन राजनीतिक जुन डाइनामिक छ नि, राजनीतिक डाइनामिक, जस्तो यहाँ काङ्ग्रेस जित्छ, एमाले जित्छ, सधैँ तपाईँले हेर्नुहोस् न 46 सालदेखि आजसम्मको हेर्नुभयो भने सधैँ पनि रुलर पार्टीले भर्डिक्ट कम पाएर जुन अपोनेन्ट पार्टी हुन्छ नि उसले जितेको जुन परम्परा छ नि हाम्रो, अब त्यो किन भएको त भन्दाखेरि जसले रुल गर्छ त्यसले डेलिभरी नगरेको भएकोले।
त्यसो भए मैले अर्को प्रसङ्गमा लगेर अर्को उदाहरण मार्फत यसलाई जोड्न खोजेँ।
हजुर
पहिलो संविधान सभाको समयमा माओवादी केन्द्रको जुन खाले परिणाम आयो, दोस्रो तेस्रो हुँदै आज आएर त्यो पार्टी कुन पार्टीमा लगेर मिसाउने भन्ने बिन्दुमा आइपुगेको अवस्था छ।
मेरो हजुर हजुर कहाँ गयो? हजुर
भलै उहाँहरू त्यो एउटा अनुशासित कार्यकर्ता, साँच्चीकै देश बनाउनुपर्छ भन्ने कार्यकर्ता पनि त्यहाँ हुनुहुन्छ होला, खैर हाम्रो यो शब्दले उहाँहरूलाई नबिजाओस्, तर आजको पार्टीको करेन्ट स्टाटस त ठ्याक्कै त्यही नै अवस्थामा पुगेको छ।
हजुर हजुर त्यही हजुर
कतै रासोपा पनि माओवादी जस्तै पतन र पतितको बाटो समाउँदै अर्को पार्टीमा लगेर मिलाइदिनु पर्ने र मिसाइदिनु पर्ने अवस्था त पुग्दैन।
होइन, त्यही भन्दैछु तपाईँले मैले। त्यस कारणले अब यो हाम्रो देशमा जुन खालको पोलिटिकल कल्चर डेभलप भयो होइन, जुन खालको डेलिभरी नगर्ने कल्चर डेभलप भयो, त्यसले गर्दाखेरि मान्छेले प्रत्येकपल्ट लिडरसिप चेन्ज गर्ने जुन छ नि होइन, अब त्यो हिसाबले उहाँहरू एउटा पोजिसनमा आउनुभयो, तर अब डेलिभरी नगरेपछि त उहाँहरू पनि जाने त त्यही हो होइन। त्यस कारणले अब यो तपाईँको इभेन इस्टाब्लिस पार्टीहरूकै तपाईँले हेर्नुहोस् न होइन, अब तपाईँले अघि भर्खर भन्नुभयो के अरे माओवादी पार्टीले त एब्सोल्युट मेजोरिटी पाएको हो नि त होइन, पहिलो
रासोपाको भन्दा अझै बढी एभ्री डे यसले के गर्दैछ, कसरी देश बनाउँछ भन्ने एउटा उत्सुकता थियो नि आम मान्छेमा।
होइन पाएको होइन, उत्सुकता थियो, ठुलो होप थियो, तर उहाँहरूले डेलिभरीको पोलिटिक्स केही पनि गर्नु भएन। जेको लागि उहाँहरूले त्यत्रो चाहिँ मान्छेहरूलाई बलिदान दिए होइन, त्यो मान्छेले त एक्सपेक्ट गरेको थियो नि, त्यो केही नभएकोले आज तपाईँले नै भन्नुभयो माओवादीको चाहिँ पोजिसन, पोलिटिकल पोजिसन कहाँ छ त होइन। अब त्यो भएकोले अब मलाई चाहिँ अर्को एउटा तपाईँले भन्नुपर्छ जस्तो लाग्छ। मलाई चाहिँ एउटा म धेरै इन्करेज पनि भएको थिएँ उहाँहरूले जुन भर्डिक्ट ल्याउनु भयो नि, र म होपफुल पनि थिएँ। त्यो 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 उहाँहरूले जित्नुभयो भनेर होइन, मलाई चाहिँ के लाग्यो भने अब यो जुन इस्टाब्लिस पार्टी छ नि, एमाले र काङ्ग्रेस भन्नुहोस्, त्यो त इस्टाब्लिस पार्टी हो, हिस्ट्री बोकेको पार्टी हो होइन। अब यो पार्टीहरू पनि अब चाहिँ करेक्ट हुने भयो, किन भन्दाखेरि अब नयाँ पार्टी आयो, उहाँहरू परिवर्तन भएन भने त उहाँहरू त फेरि लोप हुने भयो, पार्टी नै एब्सोल्युट हुनसक्छ। त्यस कारणले उहाँहरू अब सच्चिने भयो। किन सच्चिने भयो भन्दाखेरि त नयाँ इमर्जिङ पार्टी उहाँहरूभन्दा राम्रो हुने बित्तिकै त उहाँहरू चाहिँ जनमत खस्किने भयो। त्यस कारणले उहाँहरू अब चाहिँ सच्चिएर अब कन्ट्रीले एउटा निकास पाउने भयो भने, तर आज आएर हेर्दाखेरि चाहिँ अब उहाँहरू पनि नसच्चिने जस्तो देखियो कि
त्यही राजनीतिक प्रदूषणमा नयाँ पनि गएर प्रदूषित भएको अवस्था छ,
अब उहाँहरू पनि नसच्चिने भयो। हेर्नुहोस् है त, उहाँहरूलाई जुन एउटा थ्रेट आएको थियो नि सच्चिनु पर्ने, अब चाहिँ उहाँहरू पनि नसच्चिने जस्तो अहिले तपाईँले पार्लियामेन्टमै हेर्नुभयो भने हामी मात्रै बदमास हो त, किनभने यो त एकले अर्कोलाई कति बदमास छ भन्ने मात्रै कम्पिटिसन भयो। म होइन, को कति बदमास छ भन्नेमा मात्रै कम्पिटिसन छ कि अहिले, को कति सज्जन छ भन्नेमा भएन होइन।
तेरो फाइल खोलिदेऊ भन्ने अवस्था छ।
त्यो भएकोले रासोपाले त्यो एउटा पोलिटिकल वातावरण चाहिँ मेरो हिसाबले ल्याएको थियो होइन। I was very encourage, hopeful.
तर त्यो उसले आफूलाई पुष्टि गर्न सकेन।
अब त्यो सकेन। र अहिले पोलिटिक्स चाहिँ हाम्रो
अब म सरकारसँग जोडिएका केही राजनीतिक आचरणमा जान चाहन्छु। अब छोटोमा जवाफ दिने प्रयास गर्नुहोस्। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ र डेपुटी प्राइम मिनिस्टर अर्थात् उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व रासोपा सभापति रवि लामिछानेले गर्नुभएको छ। रवि लामिछानेलाई संरक्षण गर्न प्रधानमन्त्री माहिर हुनुहुन्छ। आफ्नै नैतिकताको फेरो फुस्केको पत्तो नपाउने गरी रवि लामिछानेलाई संरक्षण गरिरहनुहुन्छ। रवि लामिछाने पनि प्रधानमन्त्रीप्रति त्यति धेरै नकारात्मक हुनुहुन्न। एकातर्फको लाइन यस्तो छ भने अर्कोतर्फको लाइन हेऱ्यो भने एकले अर्कालाई खुइल्याउन पनि उहाँहरू त्यत्तिकै उद्धत देखिनु भएको छ। रासोपाको गोजीमा राजीनामा बोकेर हिँड्ने उहाँहरूको त्यो क्यारेक्टर नै हो, संस्कार नै हो भन्नुहुन्छ प्रधानमन्त्रीले। सम्मान गरेन भन्नुहुन्छ, पुराना झन खतम भन्नुहुन्छ। र उता गृहमन्त्रीको टिप्पणी पनि अझै त्योभन्दा खरो र तल्लो स्तरमा छन्। यी दुईटा कन्ट्राडिक्सन चाहिँ के हुनु प्रधानमन्त्री र उपप्रधानमन्त्रीका?
होइन। अब त्यही त, त्यसकारण अघि मैले भने नि हाम्रो राजनीतिक कम्पिटिसन चाहिँ कस्तो खालको भयो भन्दा को कति बदमास छ भन्ने एक्सपोजरबाट राजनीति गर्ने भन्ने जस्तो लाग्यो। अब जहाँसम्म हेर्नुहोस्, यो जहाँसम्म यो नयाँ र पुरानो अथवा रविजीको चाहिँ समर्थन र विरोधको प्रचण्डजीको कुरा छ नि, त्यो चाहिँ मलाई कता कता के पनि लाग्छ भने हेर्नुहोस्, सबभन्दा यो अस्तिको चुनाव गएको चुनावमा के एउटा मेसेज आयो भने सबभन्दा ठुलो थ्रेट चाहिँ अब नयाँ इमर्जिङ पार्टीहरूबाट भयो भन्ने त मेसेज गयो। सबै पार्टीले त्यसलाई रियलाइज पनि गरे। भन्दाखेरि अब मलाई कहिलेकाहीँ के लाग्छ त भन्दाखेरि जस्तो तपाईँले ओलीजीको र प्रचण्डजीको स्टेटमेन्ट हेर्नुभयो भने उहाँहरूले स्टेटमेन्टमा रासोपा र रासोपाको नेता अथवा रविजीलाई उहाँहरूले कहीँ पनि काउन्टै गर्नुहुन्न।
एमाले र नेपाली कङ्ग्रेसको राजनीतिक प्रतिवेदनमा रासोपालाई कोही समावेश र उल्लेख गरेको पनि देखिन्न।
होइन, उल्लेख मात्रै होइन कि उहाँले बोल्दाखेरि यसरी बोल्नुहुन्छ कि उहाँहरूको सिनै छैन भने जस्तो गरेर इन्सल्टिङ भाषामा बोल्नुहुन्छ। तर पार्लिमेन्टमा गएर, संसदमा गएर चाहिँ एकदमै सपोर्ट गरेर उहाँले अब त्यो भने चाहिँ मलाई के लाग्छ त भन्दाखेरि यो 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 एक खालको पोलिटिकल एक्सप्लोइटेसन पनि हो कि। जस्तो यो पार्लिमेन्टमा कति 1-1.5 महिना चल्यो नि,
विरोधको अवस्था
होल इस्यु रविजीमाथि केन्द्रित थियो होइन। सुरुमै त्यो जुन डिमान्ड थियो प्रतिपक्ष, त्यो सेटल भए भए उहाँ त्यति एक्सपोज हुनुहुन्थ्यो त
आखिर प्रतिपक्षले जे भनेको थियो त्यही अवस्थामै गएर टुङ्गियो।
होइन। त्यस कारणले हेर्नुहोस्, त्यो लेभलको एक्सपोजै हुँदैन थियो नि। तपाईँले जति टाइम गर्नुभयो त्यति त्यति बढी एक्सपोज भयो नि त, नेगेटिभ एक्सपोज होइन। त्यो भएकोले संरक्षण जुन संरक्षण गर्यो नि, त्यो संरक्षणमै पनि तपाईँको अब नेपालको हिसाबले चाहिँ राजनीति भएर रासोपाको यो हालत भयो, रासोपाले नबुझेर
यो रासोपा सरकारमा छ, त्यो सदनमा पनि नेपाली कङ्ग्रेस र रासोपा सभापति बीचको लडाइँ जस्तो देखियो। अन्ततोगत्वा समिति बनाउन सरकार तयार भयो र उहाँ पनि संलग्न भएको, गृहमन्त्री संलग्न भएको गोर्खा मिडिया प्रणालीको विषयमा छलफल मात्र होइन अनुसन्धान गर्ने भन्ने कुरा उल्लेख भइसके पछाडि सदनको गतिरोध हट्यो। सरकारमा रासोपा छ, रासोपालाई दायाँ र बायाँबाट काखी समाएर उचालेको जस्तो नेकपा एमाले र माओवादी केन्द्रले गरे, नेपाली कङ्ग्रेसले विरोध गर्यो। तर डाउनफल चाहिँ विरोध, आलोचना, तिक्तताको परिस्थितिबाट गुज्रेको अवस्था रासोपाकै भयो। यो समग्रतामा हेर्दा चाहिँ के हो खास, के भयो यहाँ?
होइन। त्यही भने मैले, त्यस कारणले त्यो एक्सप्लोइट भने नि, माने प्रचण्डजी र अब एमाले जुन उहाँलाई सपोर्ट जुन गरे जस्तो देखियो नि पोलिटिकल हिसाबले, तर त्यो नै उहाँहरूको लागि चाहिँ दुर्भाग्य भयो। मैले भने नि त, कमिटी पनि बन्यो भनेपछि इन्भेस्टिगेसन पनि हुने भयो र त्यो 1-1.5 महिना यति एक्सपोज भयो
तर रासोपा त्यो संसदीय समितिबाट त्यति धेरै किन हताश भयो, किन त्यति धेरै आत्तियो?
होइन, त्यही भने त्यस कारणले
त्यो त सुशासनको जगका मुद्दा बोकेर सुशासनको जग हाल्छु भनेर आएको पार्टी थियो नि त।
हो, त्यही भएकोले उहाँहरूले त्यो प्रतिपक्षले त्यो कुरो उठाउने बित्तिकै उहाँहरूले त्यसलाई मानिदिनु पर्ने मैले हेरेँ। त्यसो भए अब के हो भन्दा त्यो लेभलको एक्सपोज पनि हुँदैन थियो। किन भन्दाखेरि होइन, प्रतिपक्षले इभिडेन्स आज भोलि पर्सि ल्याइराख्नु पर्दैन थियो नि त त्यो इस्यु नै, किन त्यो त इन्भेस्टिगेसन टिमले गर्थ्यो नि त।
नकारात्मकतामा पनि यति पुग्दैन थियो,
अनि यति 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 ठुलो तपाईँको जनरल पब्लिक मासमा जाँदैन थियो भन्ने कुरो के मेरो चाहिँ। अब त्यस कारणले यो जे जस्तो खालको भइरहेछ त्यसले गर्दा पनि होइन यो पार्लियामेन्टमा जुन यो कमिटी बनाउन नदिने भनेर जुन डेडलक भयो नि होइन, त्यसपछि पत्र पत्रिका प्रेस कन्फरेन्स जुन सबै भयो नि, अब त्यसले पनि रास्वपालाई चाहिँ ड्यामेज गर्यो भन्ने मेरो चाहिँ
काहीँ न काहीँ ड्यामेज गर्यो। अर्को प्रसङ्गमा जाउँ। अहिले बजेट आइसक्यो, बजेट अर्थमन्त्रीले बनाउनु भयो, वर्षमान पुनले, माओवादी केन्द्रको नेता हुनुहुन्छ उहाँ। अघिल्लो पटकको गठबन्धनमा प्रधानमन्त्रीको असन्तुष्टि पनि कङ्ग्रेसको अर्थमन्त्री हुँदा मैले भने जस्तो बजेट आउन सकेन भन्ने उहाँको गुनासो पनि थियो। तर अहिले उहाँकै पार्टीको निकटस्थ व्यक्ति अर्थमन्त्री हुँदा पनि रवि लामिछानेले पनि यो बजेटप्रति सन्तुष्ट व्यक्त गर्नु भएन। स्वयं प्रधानमन्त्री पनि असन्तुष्ट हुनुहुन्छ, सीके राउतले पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ, माधव कुमार नेपालको त्यस्तै असन्तुष्टि छ भने यो बजेट लेखकले आयो कहाँबाट? सबैको सत्तारूढ दलको यति धेरै असन्तुष्टि यो बजेटमा किन प्रतिबिम्बित छ?
होइन। अब यो होइन, अब त्यस कारणले हेर्नुहोस्, त्यस कारणले अब यो यसलाई कसैले पनि ओन गरेन यसपालिको बजेटलाई होइन।
यो त हास्यास्पद कुरा होइन र भने।
अब यो चाहिँ किन भन्दाखेरि हाम्रो जुन बजेट बनाउने जुन प्रक्रिया छ, जुन एप्रोच छ, जुन सिस्टम छ, मेरो हिसाबमा चाहिँ त्यो नै बेठिक छ भन्छु। किन भन्दाखेरि हाम्रो चाहिँ के हो त भन्दाखेरि त्यो डिमान्डहरूको कलेक्सन, जस्तो डिमान्ड प्रत्येक मन्त्रालय छ, प्रत्येक नगरपालिका छ, पार्टीहरू छन्, पार्टीका कार्यकर्ताहरू छन्, सबैबाट जुन डिमान्ड आउँछ नि होइन, त्यो डिमान्डहरूको कलेक्सनलाई राखेर अनि इन्ट्रेस्ट अनुसार त्यसलाई जुन बाँडफाँड गर्ने हाम्रो जुन परम्परा छ नि बजेट होइन, हाम्रो बजेट चाहिँ देशको अबको 50 वर्ष, अबको 20 वर्ष, अबको 10 वर्षमा नेपाल कहाँ पुग्ने त पहिले त्यो भिजन हुनु पर्यो। अनि त्यो भिजनको आधारमा तपाईँले बजेट चाहिँ एलोकेट गर्नु पर्यो होइन। त्यो नभएपछि त अब तपाईँले भनौँ न प्रचण्डजीले अब हुन त हिजो एकजना सांसदको चाहिँ मैले सुनिरहेको थिएँ पार्लियामेन्टमा होइन, उहाँले चाहिँ त्यो डाटा पेस गर्नुभएको थियो होइन कि गोर्खा, झापा र महोत्तरी कहाँको 3वटा जिल्लामा चाहिँ मेजोरिटी अफ होइन अघि तपाईँ भौतिक मन्त्रालयको बजेट चाहिँ त्यहाँ गएको छ भन्ने होइन।
बजेट गयो,
अब त्यो हिसाबले अरू अरू असन्तुष्ट हुने भयो होइन। अब उहाँहरूले पनि फेरि अर्को अर्को त्योभन्दा कति डिमान्ड गर्नुभएको थियो होला। त्यो भएकोले यसमा चाहिँ हामीले बजेट कसले बनायो अथवा किन असन्तोष भयो भन्नुभन्दा पनि जुन बजेट बनाउने जुन हाम्रो प्रक्रिया छ नि त्यो नै त्रुटिपूर्ण छ।
त्यो नै त्रुटिपूर्ण छ,
अर्को तपाईँले अहिले जस्तो चाहिँ यो बजेटले एउटा चिज के रिफ्लेक्ट गर्यो भने यो बजेट बनाउँदाखेरि पनि जुन हाम्रो सङ्घीयता छ नि, सङ्घीयताको विरुद्धमा चाहिँ बजेट बन्या जस्तो देख्यो।
बजेट बनेको छ,
अब किनभने सुन्नुहोस्, हेर्नुहोस्, सङ्घीयता नहुँदाखेरि चाहिँ सङ्घले नै गाविस लेभलसम्मको बजेट चाहिँ दिनुपर्ने थियो होइन।
पठाउँथ्यो।
त्यो बेठिक भयो, विकेन्द्रीकरण हुनु पर्यो होइन, मान्छेको पहुँच पुगेन, त्यस कारणले हामीले यो केन्द्रीकृतबाट विकेन्द्रीकृत गर्ने भनेर सङ्घीयता ल्यायौँ। अब सङ्घीयता ल्याइसकेपछि चाहिँ त्यो कुलो खन्ने काम, मन्दिर जीर्णोद्धार गर्ने काम सङ्घले गर्ने हो त
1-1 लाख 1.5-1.5 लाखका बजेट केन्द्र सरकारले बनाइरहेको छ,
होइन। त्यही भएकोले हो, त्यही भएकोले हेर्नुहोस् फेरि प्रदेश, अब प्रदेशले चाहिँ सङ्घले हामीलाई चाहिँ काउन्ट गरेन, सङ्घ पनि प्रदेश जस्तो चल्यो भनिरहेछ। प्रदेशको बजेट हेर्नुभयो भने फेरि त्यसका पनि 50,000 1 लाख त्यही मन्दिर जीर्णोद्धारदेखि लिएर सडक जीर्णोद्धारसम्मको छ।
25,000सम्मका।
हो, त्यस कारणले हामीले यो नबुझ्या हो कि बुझ पचाएको हो कि के हो, त्यस कारणले जस्तो यही बजेट यदि अब म चाहिँ अब प्राविधिक पनि भएकोले यो बजेट एउटा चाहिँ भिजन नेपालको अबको 10 वर्ष 20 वर्षमा कहाँ हो त त्यो अनुसारको हामीले चाहिँ यसलाई बजेट चाहिँ एलोकेट गरेको भए एउटा चिज हुन्छ। अर्को चाहिँ के हो त भन्दाखेरि अब सङ्घ, प्रदेश र स्थानीय सरकार भइसकेपछि सङ्घले हेर्ने भनेको त इन्टर प्रदेशको कुनै योजना छ भने मात्रै सङ्घले हेर्नु पर्यो। दुईवटा प्रदेशको, तिनवटा प्रदेश छ, त्यो तिनवटालाई त्यो प्रोजेक्टले, जस्तो हाइवे भन्नुहोस्, तिनवटा प्रदेशमा बनाउने हाइवे छ हो, मेगा अथवा राष्ट्रिय स्तरको के भन्ने, त्यो भयो भने चाहिँ सङ्घले गर्नु पर्यो होइन।
समन्वयमा छ भने अथवा कुनै मेगा प्रोजेक्ट होला,
त्यसपछि प्रदेशभित्रको हो भने त्यो त प्रदेशलाई दिनु पर्यो होइन। प्रदेशले पनि जुन स्थानीय सरकार छ नि
उसलाई ह्यान्डओभर गर्नु पर्यो।
होइन, 4-5वटा स्थानीय सरकारको प्रोजेक्ट छ भने त्यो प्रदेशले गर्नु पर्यो। अब स्थानीय सरकारभित्रको हो भने त स्थानीय सरकारलाई दिनु पर्यो नि त। त्यो भएकोले मिनिमम हाम्रो चाहिँ एकदम मिनिमम चिज पनि हामीले हेरेका छन्। अब त्यो हुने बित्तिकै चाहिँ अब सन्तोष को हुन्छ त? हेर्नुहोस्, नगरपालिकाको मेयर असन्तोष हुने भयो, प्रदेशको चाहिँ मुख्यमन्त्री अथवा मन्त्रीहरू चाहिँ असन्तोष हुने, त्यहाँको सांसदहरू असन्तोष हुने भयो।
प्रतिनिधि सभाका सांसद नै असन्तुष्ट हुने भए।
अब सङ्घको अब तपाईँले एक एक लाखको दिएपछि त सबैले त्यो एक एक लाखको त आफ्नो पनि खोज्ने भयो नि त फेरि, अनि तपाईँले दिन सक्नुहुन्छ त? त्यस कारणले यो चाहिँ तपाईँलाई के हो त भन्दाखेरि यो जुन प्रक्रिया हुन्छ, जुन एप्रोच हुन्छ, त्यो नै बेठिक भएपछि त अब कोही पनि सन्तोष हुनै सक्दैन।
अहिलेको यो असन्तुष्टिमा प्रधानमन्त्रीकै असन्तुष्टिलाई पनि हामी जोड दिइराखेका छौँ। सम्भवतः नेपालको मन्त्री परिषद गठन र विघटनमा सबैभन्दा धेरै मन्त्री ल्याउने र फाल्ने गरेको व्यक्ति हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड।
हजुर हजुर,
तर उहाँ अहिलेका प्रधानमन्त्रीहरूसँग पनि सन्तुष्ट हुनुहुन्न। खास यो के हो, भइरहेको छ के?
होइन, त्यो उहाँ जुन धरातलले प्रधानमन्त्री हुनुहुन्छ नि त, त्यो हिसाबले उहाँ
31 सिटको प्रधानमन्त्री
त्यो धरातलै त्यस्तो हो कि उहाँ कहिल्यै पनि सन्तोष हुन सक्दै सक्नुहुन्न। किनभने उहाँ
त्यो जनमतले नै सन्तुष्ट हुने ठाउँ दिएको छैन।
दिया छैन, उहाँलाई त्यो भर्डिक्ट पनि छैन होइन, त्यो वातावरण पनि छैन। त्यो भएपछि त उहाँ सधैँ असन्तोष हुनुपर्ने बाध्यता छ होइन। अब योभन्दा पहिले अर्थमन्त्रीले चाहिँ साथ दिएन भनेर उहाँले सरकार गिराउनु भयो,
अहिले आफ्नै पार्टीको निकट व्यक्तिलाई अर्थमन्त्री बनाउनु भएको छ।
अझ फेरि पनि उहाँ सन्तोष हुनुहुन्न होइन। त्यो भएकोले यो हाम्रो जुन पोलिटिकल कल्चर जुन डेभलप भइरहेछ नि, त्यो नै बेठिक हो।
अब यो पोलिटिकल कल्चर र अर्को कुरा, प्रधानमन्त्री र मन्त्रीले मतदाता मार्फत कति मत लिएर आएका छन् भन्ने कुराले कति उनीहरू काम गर्न सक्छन् भन्ने सिद्धान्त संसारभरि स्थापित छ।
हजुर हजुर
एउटा मान्यता त माओवादी केन्द्र सरकार बनाउने हैसियतमै होइन र यदि संसदीय व्यवस्थालाई अहिलेसम्मको इमान्दार संसदीय व्यवस्थालाई अवलम्बन गर्ने हो भने पहिलो हुने कसैको यदि बहुमत आएन भने प्रतिनिधि सभामा जुन दल सबैभन्दा ठुलो छ त्यसैको नेतृत्वमा अरूले सहयोग गरेर सरकार बनाउने मान्यता स्थापित छन्।
हजुर हजुर हजुर
तर प्रचण्ड तेस्रो ठुलो दल छ उहाँको, तर उहाँले सरकार सञ्चालन गरिरहनु भएको छ।
हजुर
यो उहाँले परिणाम दिन नसकेर नेपाल सरकार असफल बनिरहँदा पहिलो ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले पनि उहाँको असफलतामा रमिते बनेर किन बसिरहेका छन्?
होइन, यो चाहिँ अर्को विडम्बना हो। हेर्नुहोस्, यो चाहिँ के भने प्रयोगको राजनीति। यो नेपालमा चाहिँ के भयो त डेलिभरीको भन्दा पनि तपाईँले प्रयोगको राजनीतिबाट आफू पावरमा रहिरहने। त्यसकारणले अब काङ्ग्रेस अब भन्नुहोस् न नेचुरल प्रोसेसमा अथवा पार्लिमेन्ट्री सिस्टममा चाहिँ काङ्ग्रेसले हुनुपर्ने, एमाले चाहिँ तपाईँको प्रतिपक्षमा बस्नुपर्ने, अरूले सपोर्ट गर्नुपर्ने।
प्रधानमन्त्री हुनुपर्ने हो र अरू कुनै सानो दलले सपोर्ट गरिदिनु पर्ने।
यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा अथवा होइन पार्लिमेन्ट्री संसारभरि त्यही हो होइन।
भारतमा त्यही भइरहेको छ, बेलायतमा त्यही भइरहेको छ।
अब तर त्यो चाहिँ हाम्रोमा भएन। अब त्यो किन भएन भन्दाखेरि हाम्रो जो प्रतिपक्षमा बस्नुपर्ने होइन, त्यसले चाहिँ प्रयोगको राजनीति गर्यो। प्रयोगको राजनीति भने के हो भन्दाखेरि अब यो जुन मेजर पार्टी छ होइन, त्यो चाहिँ मेरो मेन कम्पिटिटर हो। त्यस कारणले मैले यो तेस्रोलाई बोकेर पावरमा राखिदिएर मैले पावर एक्सर्साइज गर्यो भने त त्यो चाहिँ मेरो पार्टीको लागि बेनिफिट हुन्छ।
सिम्पल हेर्दा, साधारण रूपमा हेर्दा अहिलेको मात्र कुरा होइन, नेपालमा कसैलाई पनि प्रतिपक्षमा बस्न रुचि नहुँदाको कारण, प्रतिपक्षमा बस्न कसैलाई इच्छा नहुँदाको कारण नै यो तरल राजनीति बनिराखेको हो।
हजुर, इच्छा नभएको कारण होइन, पक्का हो, पक्का हो
त्यसो भए अहिले नेपालका राजनीतिक दलहरूले यो असफलताको दोष कहाँ लगेर टेकाइरहेका छन् भने अहिलेको निर्वाचन प्रणालीका कारणले गर्दा नै कसैले बहुमत ल्याउन सकेन र त्यसकारण अस्थिर राजनीतिको शिकारले अस्थिर सरकार बनायो र परिणाम दिन सकिएन भनेर भनिरहेका छन्। र निर्वाचन प्रणाली फेर्नको निम्ति नेकपा एमाले र नेपाली कङ्ग्रेस मिल्न पर्छ सरकार सञ्चालनको सन्दर्भमा पनि भन्ने आवाजहरू सुसुप्त रूपमा उठिरहेका छन्। यो निर्वाचन प्रणालीलाई दोष लाउनुको सट्टा संविधानमै जो पहिलो हुन्छ त्यसैको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा लेख्न सकिन्न, सकिँदैन थियो।
होइन। अब यसलाई सकिन्छ। हेर्नुहोस्, अब यो नेपाल मात्र त्यस्तो देश हो होइन, कतिपय चिज लेख्नै पर्दैन, त्यो स्वयं सिद्ध हुन्छ कि। जनताले भर्डिक्ट दिएको छ भनेपछि त त्यो त स्वयं सिद्ध हो नि त। हामीले सार्वभौम सदन भन्छौँ होइन। अब त्यो भएकोले त्यो चिजहरू चाहिँ हामीले एक्सर्साइज चाहिँ गरिरहेको छैन। अब त्यसको सट्टा हामीले चाहिँ के भन्यौँ त फेरि सिस्टमलाई दोष दिन्छौँ।
दोष दियौँ,
अब हेर्नुहोस्, अब अहिले चाहिँ यो जुन निर्वाचन प्रक्रिया छ, प्रणाली छ, त्यसलाई दोष दियो।
प्रणाली छ।
अनि योभन्दा पहिले जतिखेर हामीसँग
योभन्दा अगाडिका 70 वर्ष संविधान आफूले संविधान बनाउन नपाएर देश बनेन भन्यौँ।
होइन, त्योभन्दा पहिले यो गणतन्त्र आउनुभन्दा पहिले जुन बहुदलीय व्यवस्था थियो नि, त्यतिखेर पनि त तपाईँको चाहिँ 2 सिट 4 सिट 5 सिट भएको मान्छे प्रधानमन्त्री भएन र?
51 सालकै कुरा गर्ने हो भने राप्रपाको त्यही अवस्था छ।
हो, हेर्नु सुन्नुहोस्, त्यस कारणले हामीले जहिले पनि आफूले जिम्मे नलिने होइन, हामी एकाउन्टेबल नहुने, खालि अरूलाई हामीले चाहिँ दोष दिएर, कुनै न कुनै चिजलाई दोष दिएर हामीले राज्य सञ्चालन गर्ने हाम्रो जुन प्रवृत्ति भएको छ नि होइन, त्यही हाबी भएको। त्यस कारणले मलाई के लाग्छ त भन्दाखेरि हेर्नुहोस्, अब यो कुनै पनि सिस्टम जुन अहिले हामीले नेपालमा प्रयोग गरिरहेछौँ नि, यो हामीले इन्भेन्ट गरेर हामीले प्रयोग गरिरहेको होइन नि त, यो त इस्टाब्लिस चिजहरूलाई हामीले बोरो गरे हो होइन।
त्यहीँबाट हामीले
त्यस कारणले यो चाहिँ प्रमाणित भएको छ यसले काम गर्छ भनेर। भनेपछि हाम्रोमा काम गरेन भन्नुको मतलब त हामीले त्यसको प्रयोग चाहिँ ठिक ढङ्गले गरिरहेको छैनौँ भन्ने हो नि त
अहिलेका यो राजनीतिक त्रुटिहरूलाई सच्याउनको निम्ति, राजनीतिक नीतिहरूलाई चाहिँ एउटा राम्रो व्यवहारमा परिणत गराउनको निम्ति कानुनबाटै च्यापेर ल्याउन नेपाली कङ्ग्रेस र नेकपा एमालेको वैकल्पिक सरकार निर्माण गर्ने जो बहस थियो त्यो निर्माण हुने सम्भावना कति छ?
होइन। अब हेर्नुहोस्, नेपालको राजनीति हेर्नुहुन्छ भने यहाँ असम्भव चिज केही पनि छैन, त्यो सम्भव छ। तर मलाई सोध्नुहुन्छ भने चाहिँ हेर्नुहोस्, यो पार्लिमेन्ट्री सिस्टमको सर्टेन यसको नेचर छ, अघि पनि कुरा गऱ्यौँ, जसले बहुमत ल्याउँछ त्यसले राज्य सञ्चालन गर्छ, जो दोस्रो हुन्छ ऊ प्रतिपक्षमा बस्छ होइन। त्यो
बहुमत आएन भने जो ठुलो छ उसैको नेतृत्वमा सरकार बन्छ।
सरकार बस्छ, अर्को प्रतिपक्षमा बस्ने होइन। त्यही हो पार्लिमेन्ट्रियन अथवा डेमोक्रेटिक सिस्टमको चाहिँ नेचर अथवा नर्म्स
यदि पहिलो हुनेले सरकार नै बनाउँदैन भने पहिलो बन्ने दौड किन खेलिरहनु पर्यो?
हो त होइन। किन चुनावैमा जानु पर्यो होइन, किन भोटै माग्नु पर्यो त? आखिरमा तपाईँ जति भोट आए पनि तपाईँ राज्य सञ्चालन गर्न सक्ने हैसियतमा हुनुहुन्छ भने त त्यो चिज त गर्नु पर्यो। त्यस कारणले यो डेमोक्रेटिक सिस्टमलाई हामीले चाहिँ प्रयोग गर्दाखेरि चाहिँ जुन खालको प्रयोग यहाँ गरिरहेछौँ, अब त्यो पनि फेरि अर्को किन त भन्दाखेरि हेर्नुहोस्, अब हामीसँग पार्टिजहरू भयो होइन, अनि पार्टिजहरूमा फेरि नेतृत्व चाहिँ 20, 30, 40 वर्षसम्म एकजना मान्छे भयो। अहिले तपाईँले जुनसुकै पार्टी हेर्नुहोस्, त्यो नेपाली काङ्ग्रेस हेर्नुहोस् अथवा एमाले हेर्नुहोस् अथवा माओवादीको पार्टी हेर्नुहोस् होइन। अब त्यस कारणले त्यो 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 उहाँहरूले जे प्र्याक्टिस गरिरहेछ त्यो चाहिँ परिवर्तनै भएन कि होइन। अब त्यस कारणले अब यो के अरे निर्वाचन प्रक्रियालाई, प्रणालीलाई अब एउटा तपाईँलाई एक्जाम्पल दिउँला होइन। अब के अरे प्रधानमन्त्री जो छ उसले चाहिँ पार्लियामेन्ट डिजल्भ गर्न थाल्यो, त्यस कारणले चाहिँ यो 5 वर्ष नजाने भयो भनेर नपाउने भन्यो।
विघटन गर्न नपाउने भन्ने प्रावधान
अनि विघटन गर्न नपाउने भनेर लेखेर त्यसले काम गर्यो त, डेलिभरी भयो त, कन्ट्रीले एउटा डिरेक्सन पायो त। त्यस कारणले तपाईँले त्यो लेखेर त के भयो त भन्दाखेरि पार्लियामेन्ट्री सिस्टम चाहिँ कमजोर भयो होइन। र अर्को एउटा तपाईँको चाहिँ पार्लियामेन्ट सिस्टममा त पार्टीले रुल गर्ने हो, पार्टीको एजेन्डा चाहिँ अप्लाई गर्ने हो। अब नेपालमा त्यो पनि रहेन, किन भन्दा व्यक्ति अहिले तपाईँको प्रदेशको सरकारको हेर्दाखेरि पार्टीको भएन नि, व्यक्तिले। अथवा शेरबहादुरजी जतिखेर प्रधानमन्त्री हुनुभयो नि अदालतको भर्डिक्टमा, त्यतिखेर दलले गरे हो र
अदालतले नै गर्दै हो।
अदालतले अथवा व्यक्तिले। त्यो भएकोले हामीले त्यो समस्याको समाधान चाहिँ हामीले लङ टर्म अथवा त्यसको रुटमा गएर खोजिरहेको छैनौँ। जस्तो मैले त्यस कारण इक्जाम्पल दिने गरिरहेको छु कि तपाईँलाई चाहिँ टाइफाइड भयो अथवा डायरिया भयो भने तपाईँले एन्टिबायोटिक खाने अथवा त्यो सल्फागुनाइडिन भन्थ्यो पहिले डायरियाको औषधि के, त्यो खाने चाहिँ तपाईँको के भयो त इमिडिएट केयर भयो। तर तपाईँले त्यो गरिसकेपछि त्यसको कज होइन, जस्तो टाइफाइड भयो भने त पानीले भन्ने छ नि त, भनेपछि तपाईँको पानीको सोर्सलाई तपाईँले फेरि प्युरिफाई गर्नु भएन, त्यही पानी तपाईँले प्रयोग गरिराख्यो भने त फेरि फेरि पनि
हामी प्रब्लमको जरोसम्म, समस्याको जरोसम्म पुग्ने यात्रा नै तय गरेनौँ।
हो। त्यस कारणले प्रत्येक इभेन्टलाई लिएर हामीले संविधानमा करेक्सन गर्न थाल्यौँ। त्यो चाहिँ अर्को फेरि दुर्भाग्य भयो र हाम्रो के हो त अब सिस्टम भन्ने नै रहेन।
ठिक छ, म अब एउटा प्रश्नबाट कार्यक्रमको बिट मार्छु।
हजुर
काठमाडौँ नगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह चुनाव उठ्दा स्वतन्त्र हुनुहुन्थ्यो।
हजुर
अहिले उहाँको पार्टी त छैन, तर पनि उहाँलाई राजनीति गरेको आरोप लगाउँछन्, राजनीतिक पार्टी बनाउन थालेको मान्छेहरूले आशंका गरिरहेका छन् र महानगरपालिकाको बजेट पास हुने सन्दर्भमा पनि त्यहाँ राजनीति भइरहेको छ, चाहे उहाँबाट भइरहेको छ, चाहे अरू राजनीतिक पार्टीका वडाध्यक्षबाट भइरहेको छ।
हजुर हजुर।
खास स्वतन्त्र मेयरले गरिरहेको राजनीति चाहिँ के हो?
अब यसलाई चाहिँ हेर्नुहोस्, अब यसलाई चाहिँ मैले चाहिँ कसरी हेरिरहेको छु भने बालेनजी वास्तवमा अनएक्सपेक्टेडली भनौँ न नेपालको राजनीतिमा, किन भन्दाखेरि तपाईँसँग सङ्गठन भएन भने तपाईँसँग जनमत हुँदैन, जनमत नभएपछि तपाईँ निर्वाचित हुँदैन भन्ने एउटा मान्यता छ नि। त्यो चिजलाई तोडेर उहाँ चाहिँ स्वतन्त्रबाट, उहाँ मात्र होइन तिनजना मेयरहरू हुनुभयो होइन, र त्यसमध्ये उहाँ पनि हो। अब त्यो पनि के हो त भन्दाखेरि मैले फेरि पनि भने त्यो पनि मान्छेले चेन्ज खोजिरहेछन् होइन, डेलिभरी भएन। जुन ट्रेडिसनल लिडरसिप अथवा ट्रेडिसनल पार्टीहरूबाट मान्छे चाहिँ वाक्क दिक्क भए होइन, त्यो हिसाबले त्यो परिवर्तनको खोजमा उहाँले चाहिँ जित्नुभयो होइन।
जितेको हो।
अब जित्नुभयो, तर अहिलेसम्म पनि उहाँको जुन पपुल्यारिटी छ नि त्यो चाहिँ घटेको छैन, बढी नै रहेछ। किन भन्दाखेरि उहाँले केही न केही गरिराख्नु भएको छ।
त्यो त कुनै पनि सार्वजनिक सभामा गएर नबोल्ने, मिडिया फेस नगर्ने, कसैका उत्तरमा नबोल्ने, आफूलाई जुन विषयमा बोल्न मन छ र जो मार्फत बोलाउन मन छ त्यहीँ बोल्ने गरेका कारणले गर्दा अझै पनि एउटा सबै चिजहरू सार्वजनिक नभइसकेका कारणले गर्दा पनि हुनसक्छ नि त त्यो कुरा।
हजुर होइन, तर अब यसलाई यसरी हेर्नुपर्छ। मैले हेर्दाखेरि चाहिँ बालेनजीलाई मैले हेर्दा, मैले पर्सनल्ली हेर्दा चाहिँ दुईवटा चिज चाहिँ देख्छु। एउटा उहाँको पोजिटिभ एस्पेक्ट, अर्को उहाँको अब नेगेटिभ एस्पेक्ट। मलाई के लाग्छ त भन्दाखेरि उहाँले अहिले मेयर भएपछि जे जति एक्टिभिटिजहरू गर्नुभयो नि होइन, त्यो एउटा डिरेक्सनमा यो एउटा स्ट्राटेजी लिएर एउटा एजेन्डा लिएर उहाँले गरेको जस्तो देखिन्छ। तर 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 के हो त भन्दाखेरि अब डेमोक्रेटिक सिस्टममा होइन, लोकल गभर्मेन्टले चाहिँ के त भन्दाखेरि कन्फिडेन्स चाहिँ कसलाई लिनु पर्यो त, पिपुललाई लिनु पर्यो। तपाईँले डिसिमिनेट गर्नु पर्यो।
तर उहाँले त्यो जसरी पालिकाको बैठकमा, पालिकाको सभामा वडाध्यक्षलाई हप्काउने, बोल्दा बोल्दै
हजुर
बहस गर्न पनि अलिकति रोके जस्तो देखिने, कुनै पनि मिडियासँग छलफलमा नआउने, सार्वजनिक सुनवाईमा गएर त्यो पब्लिकमा कन्भिन्स नगर्ने, घर दैलोको सरकार, आँगनको सरकार, अझै आँगन पनि टाढा भयो, दैलोको सरकार भनेर भनिरहेका छौँ, त्यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
दैलो, हजुर हजुर, होइन त्यही भएर मैले
उहाँको त्यो काम गर्ने तौर तरिका दैलोको सरकार जस्तै नै छ त?
होइन त्यही भने मैले त्यस कारणले सुन्नुहोस्, अब यसलाई नि त्यो, तर उहाँले यसरी गर्दाखेरि पनि उहाँको जुन पपुल्यारिटी छ त्यो घट्नुको सट्टा बढी नै रहेको छ। त्यस कारण मैले भने यो जुन मान्छेमा वितृष्णा छ नि विद्यमान उसको होइन, मान्छेहरूको जुन डिसलाइक छ नि होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँले जे जे गरिराख्नु भएको छ त्यसको सपोर्ट पनि पाउनु भएको छ होइन। तर डेमोक्रेटिक वेमा मैले भने नि, त्यस कारणले उहाँले यो चिजहरू कुनै पनि चिज उहाँले जुन गरिराख्नु भएको छ त्यसको उहाँले ऱ्यासनल र अब चाहिँ काठमाडौँ नगरपालिका 10 वर्षमा कहाँ पुग्ने त, 20 वर्षमा कहाँ पुग्ने अथवा 5 वर्षमा कहाँ पुग्ने त, मैले यो यसको चाहिँ अन्तिम आउटपुट चाहिँ यो हो भनेर उहाँले त्यो चिज डिसिमिनेट गरिदिएर त्यो चिजलाई डिस्कसनमा ल्याएर,
उहाँ आफै छलफलमा सहभागी हुनुहुन्न।
होइन त्यही भने त्यसलाई डिस्कसनमा ल्याएर त्यो चिजलाई एक्सपोज गरेर मिडिया थ्रु होइन, डिफ्रेन्ट चाहिँ अरू मिडिया थ्रु उहाँले गर्नुभएको भए सायदै होइन अहिले भन्दा अझ बढी उहाँ पपुलर पनि हुनुहुन्थ्यो अथवा जनमत पनि पाइन्थ्यो। तर अब यहाँ के देखियो त भन्दाखेरि अहिले बालेनजीको तपाईँले मिटिङको पनि कुरा गर्नुभयो। अब यहाँ त के त भन्दाखेरि एक खालले मैले भने नि इस्टाब्लिस पार्टीहरूको अल्टरनेटको रूपमा उहाँहरू आउनुभयो।
तपाईँलाई यस्तो लाग्दैन कि तपाईँलाई एउटा प्राध्यापकको रूपमा म सोध्दैछु, एउटा बुद्धिजीवीको रूपमा म तपाईँलाई सोध्दैछु, ललितपुरको फोटो हालेर
हजुर हजुर,
ललितपुरको महालक्ष्मी स्थानतर्फका सफा चिटिक्क फुलेका बगैँचा सहितको फोटो हालेर बालेन सिटी भन्ने प्रचार गाउँदेखि सहर र सहरदेखि विदेशसम्म भएको छ र काठमाडौँ बाहिर रहेका र देशभन्दा बाहिर रहेका मान्छेलाई यो लागिरहेको छ कि म बसेको टोकियो सिटी जस्तै, वासिङटन डिसी जस्तै अथवा अरू सहर जस्तै काठमाडौँ असाध्यै परिवर्तन भइसक्यो, सफा भइसक्यो, व्यवस्थित भइसक्यो भन्ने यो भ्रममा जसरी काठमाडौँभन्दा बाहिर रहेका र विदेशमा रहेका मान्छेहरूलाई त्यो छरिएको प्रायोजित भ्रमलाई चिर्न नसकेको प्रति तपाईँहरू जस्ता व्यक्तिहरूलाई, बुद्धिजीवीलाई गुनासो लाग्दैन?
होइन अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ। हेर्नुहोस्, मलाई के लाग्छ त भन्दाखेरि अब केही नभइरहेको ठाउँमा हेर्नुहोस्, यो जुन खालको क्रेज छ त्यो पनि केही नभइरहेको ठाउँमा तपाईँले केही राम्रो गर्नुभयो, केही डिपार्चर गर्नुभयो, केही फुटप्रिन्ट बनाउनु भयो भने त्यसको चाहिँ त्यो हाउगुजी भन्छ, त्यसको प्रोपोगन्डा चाहिँ हुन्छ। त्यस कारणले काठमाडौँ सिटी
यो स्वतःस्फूर्त प्राकृतिक रूपमा भइरहेको प्रोपोगान्डा हो कि बालेन्द्र शाहको भइरहेका प्रचारहरू त्यो नियोजित रूपमा कसैले प्रायोजित रूपमा कुनै बिन्दुको रणनीति तय गरेर गरिरहेको प्रायोजित यो प्रचारबाजी हो?
होइन, अब केही हद चाहिँ तपाईँले त्यो स्ट्राटेजिक पनि होला त्यसको पोलिटिकल्ली हेर्दाखेरि, तर मलाई अर्को चाहिँ के लाग्छ त भन्दाखेरि हेर्नुहोस्, बालेनजी भर्सेस अहिले तपाईँले हेर्नुभयो भने बालेनजी भर्सेस पोलिटिकल पार्टीका जनप्रतिनिधिहरू देखिया छ नि त होइन
महानगरपालिकाको पालिका बैठकमा,
बैठकमा। र अहिले द्वन्द्व हेर्दा पनि होइन, अहिले न्यु रोडको तपाईँले हेर्नुभयो भने त
चाहे सडकको द्वन्द्व होस्,
त्यो होइन। अब त्यो भने चाहिँ के भने पार्टीहरू भर्सेस बालेन जस्तो देखिया छ होइन। अब जहाँसम्म प्रोपोगन्डाको कुरो छ अथवा सोसियल मिडियाको कुरो छ अथवा जुन क्रेजको कुरा छ, त्यो चाहिँ के हो त भन्दाखेरि बालेनजीभन्दा एक्सेस भन्नुहोस् न त बढी त पोलिटिकल मान्छेहरूको हुनुपर्थ्यो पार्टीको, तर त्यो चाहिँ बढाएको छ बालेनजीको चाहिँ त्यो बढिरहेछ भनेको मतलब त्यो दुइटै चिजले काम गरिरहेछ भन्ने जस्तो लाग्छ मलाई।
यसमा मैले तपाईँसहित तपाईँहरू जस्ता बुद्धिजीवीलाई मेरो एउटा प्रतिप्रश्न छ।
हजुर
यो देश सुध्रिनुपर्छ। पुराना राजनीतिक दलहरूले भावनामा खेलेर विकृति, भ्रष्टाचार, कुशासनलाई बढावा दिएर आम जनताको जीवनस्तरलाई खतम पारे भन्ने कुरामा कुनै पनि दुविधा र प्रतिप्रश्न रहेन।
छैन, हजुर।
तर बालेन्द्र शाहका घोषणापत्रमा हेऱ्यो भने सबै वडामा जसरी जस्ता खेल मैदान बनाउने, जसरी हरित क्रान्ति गर्ने, कस्तो खाले वातावरण दिने, अर्गानिक खेतीमा कसरी बढावा दिने, श्रम रोजगारमा कसरी जोड्ने, जति पनि विषय थिए ती विषयमा आजको दिनमा दुईटा बजेट आइसकेर तेस्रो बजेट अब पारित गर्ने समयको यो बखेडोको समयमा पनि उनले गरेका केही स्टन्टबाजीमा मात्र ताली तपाईँहरू जस्ता बुद्धिजीवीले किन ठोकिरहेका छन्? उनलाई क्रिटिकल हुनको निम्ति, संयमित हुनको निम्ति तिमीले गरेको बाचापत्रमा यस्ता कुरा थिए भन्ने कुरा झकझकाउने, अनुशासित बनाउने, देखाउने कुराको साटो उनले गरेका स्ट्यान्डबाजीमा तपाईँहरू जस्ता प्राध्यापकहरूले पनि ताली चाहिँ किन ठोकिरहनु भएको छ?
होइन, अब यस्तो हो, अब
उनको पछाडि एउटा जनसमर्थनको लहर छ, त्यसको विपक्षमा बोल्दाखेरि हाम्रो पनि एउटा पपुलारिटीमा डिक्रिज हुन्छ भन्ने तपाईँहरूलाई डर हो?
होइन, त्यो होइन, अब
नभए सत्य कुरा किन बाहिर ल्याइरहनु भएको छैन त?
होइन, त्यसकारण मैले भने हेर्नुहोस्, बेनिफिट अफ डाउट। अब हामीले हेर्दाखेरि चाहिँ, हामीले हेर्दा प्राविधिक हिसाबले पनि हेर्नु पऱ्यो होइन। त्यो भएकोले मैले चाहिँ के भन्दाखेरि उहाँको कमिटमेन्ट जुन छ होइन, उहाँको म्यानिफेस्टो भन्नुभयो नि, त्यो चाहिँ आउटपुट हो होइन। अब त्यहाँ पुग्नु
उहाँ आफै बजेट खर्चको अवस्थामा चाहिँ कति सक्षम हुनुहुन्छ त्यो कुरालाई पनि हेर्नुहोस्।
होइन, हो। अब तपाईँले सर्टेन इन्डिकेटरको हिसाबले हेऱ्यो भने उहाँमा पनि सफलता देखिँदैन। तर मलाई चाहिँ के लाग्छ त भन्दाखेरि कुनै पनि चिज हाम्रो जस्तो कन्ट्रीमा अझ होइन, अब तपाईँले एक वर्षमा दुई वर्षमा त्यसको चाहिँ आउटपुट ओरिएन्टेड अथवा छलाङ मार्न सकिँदैन। तर तपाईँले एउटा रोड म्याप अथवा एउटा फुटप्रिन्ट चाहिँ बनाउन सक्नुहुन्छ भन्ने लाग्छ। त्यस कारणले कहीँ न कहीँ मैले
आजकै दिनमा काठमाडौँका सडकभित्रका बगैँचाहरूको अवस्था हेर्नुहोस्, झार उम्रेको छ, रुखहरूको कटिङको अवस्था हेर्नुहोस्। त्यो पाटोलाई हेऱ्यो भने त हिजोको जतिको अवस्थामा पनि आजको दिनमा सडक बगैँचा व्यवस्थापनको अवस्था छैन नि, तर पनि ताली चाहिँ बुद्धिजीवीहरूले पनि किन ठोकिरहेका छन्?
होइन, अब त्यो चाहिँ अब मैले हेर्दाखेरि चाहिँ के भन्दाखेरि बालेनजीले दुई तिनवटा चिज चाहिँ स्थापित, यसको मतलब उहाँले सबै चिज गरेका छ भन्ने होइन। मैले अघि नै पनि भने उहाँले जुन एप्रोच र प्रोसेस गर्नुभएको छ त्यो चाहिँ डेमोक्रेटिक छैन, त्यो चाहिँ पिपुल ओरिएन्टेड छैन होइन। उहाँले जति पनि गर्नुभएको छ लहरमा गरेको जस्तो देखिएको छ। तर मैले चाहिँ मेरो आफ्नो आँखाबाट अथवा व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ उहाँले जुन जुन कामहरू गरिराख्नु भएको छ नि त्यो काम चाहिँ ले एउटा इन्डिकेट गर्छ। त्यस कारण त्यो चाहिँ स्ट्राटेजिक छ है। उहाँले त्यो फुटपाथ क्लियर गर्नेदेखि लिएर फुटपाथ बनाउनेदेखि लिएर होइन, अनि त्यसपछि खोलाहरूलाई जुन उहाँले इन्क्रोचलाई खोल्ने, छोपेको खोलाहरूलाई खोल्ने भन्ने चिजले यो टेक्निकल हिसाबमा, इन्भाइरोमेन्ट हिसाबले, पोल्युसनको हिसाबले, एक्सेसिबिलिटीको हिसाबले ठुलो अर्थ राख्छ।
खोलाहरूलाई प्राकृतिक बहावमा बग्न दिने कुरा होला सर, तर काठमाडौँ त क्यापिटल सिटी हो, सङ्घीय राजधानी हो।
हजुर हजुर,
यो सहरमा देशभरका सबै मान्छे बस्छन्, अवसरको खोजीको निम्ति यहाँ आइपुगेका छन्, देशभर सबैभन्दा बढी संस्थाहरू यही ठाउँमा छन्, 8 अर्बभन्दा माथिको बजेट छ, एउटा सङ्घीय सरकारको भन्दा धेरै माथि बजेट छ भने तिनवटा कुरामा डोजर लगेर भत्काएका आधारमै उनलाई सफल भनेर दाबी गर्न मिल्छ?
बस्छन्, हजुर, आउँछन्, हजुर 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 छ। होइन, त्यसकारण मैले भने उहाँको जुन एप्रोच छ, मैले अघि नै भने उहाँको जुन एप्रोच छ, जुन प्रोसेस छ, त्यो चाहिँ डेमोक्रेटिक भएन। त्यो हेर्दा उहाँले लहरबाजीमा गरे जस्तो देखिन्छ। तर मैले फेरि भने नि, उहाँको मेनिफेस्टोसँग तपाईँले जोड्न खोज्नुभयो अथवा उहाँले गरेको चिजको लङ टर्म इम्प्याक्टलाई तपाईँले रिलेट गर्न खोज्नुभयो भने चाहिँ त्यो डिरेक्सन चाहिँ ठिक छ।
सायद हामी जस्तो न्युट्रल भएर हेर्ने मान्छेहरूले मैले यति क्रिटिकल भ्यू राख्दा त सम्भवतः मलाई बायस्ड भन्ने आम दर्शकहरूलाई त्यो आरोप अहिलेका दर्शकहरूले त लगाइ नै हाल्नुहुन्छ।
हजुर, लगाइहाल्छ। हजुर हजुर,
यद्यपि हामीले हेर्ने उहाँलाई चाहिँ नाप्ने मसिन त उहाँले गरेको बाचापत्र, घोषणापत्रमा के कुरा उल्लेख छ भन्ने कोणबाटै हेर्नु पर्यो होला नि त।
ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो। त्यस कारणले मैले चाहिँ उहाँको त्यो मेनिफेस्टोको प्रत्येक बुँदालाई भन्दा पनि त्यो यो काठमाडौँ सिटीलाई तपाईँले ट्रान्सफर्म गर्ने हो भने 4-5 वटा एरियामा तपाईँले सुरु गर्नुपर्छ काम होइन? अरू त डेभलपमेन्ट, अरू तपाईँको बन्ने त्यो चिजहरू त भइ नै रहेको हुन्छ, होइन? तर स्ट्राटेजिकल्ली चाहिँ तपाईँले 4-5 वटा चिजमा तपाईँले परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मैले पनि मान्यता राख्थेँ। अब त्यो हिसाबले उहाँले गरेको चिजमा कता कता मैले त्यो इन्डिकेटर चाहिँ पाएको छु। त्यो भएकोले
तुलनात्मक रूपमा तपाईँले सफलै देखिरहनु भएको छ उनलाई।
होइन, त्यो भएकोले चाहिँ त्यो हिसाबले चाहिँ उहाँको जुन बाटो होइन, काठमाडौँलाई ट्रान्सफर्म गर्ने हिसाबमा उहाँको देखिएको छ। र अर्को एउटा चाहिँ उहाँले एउटा दिएको मेसेज चाहिँ के हो भन्दाखेरि हामीलाई जुन एउटा भाष्य निर्माण भएको छ नि, केही हुँदैन यहाँ, सबै खदम छ, सबै बदमास छन्, होइन, परिवर्तन हुन सक्दैन, यो यस्तै हो, अझ वर्स जान्छ भन्ने जुन एउटा भाष्य थियो नि, होइन, यहाँ चाहिँ पैसा खुवाएपछि जे पनि हुन्छ भन्ने जुन एउटा भाष्य थियो, त्यो भाष्य चाहिँ कता कता उहाँले डिसोरिएन्ट गरिदिनु भयो जस्तो लाग्छ कि त्यो चाहिँ उहाँको पोजिटिभ हो, किनभने उहाँले यो त्यो भन्ने देखिया छैन।
ठिक छ, म अब अन्तिममा तपाईँले आफ्नो आँखाबाट हेर्दा तुलनात्मक रूपमा उहाँलाई सफल देखिरहनु भएको छ, ठिक छ। अझै थप सफलताको निम्ति र मतदाताको चाहना उहाँले पुरा गर्ने हिसाबले काम गर्नुहोस्, हाम्रो शुभेच्छा पनि छ।
हजुर हजुर,
अत्यन्त छोटो छ समय, छोटकरीमा जवाफ दिनुहोस्। अहिले नेपाली राजनीतिलाई हेऱ्यो भने नयाँको सन्दर्भमा बहस रवि लामिछाने भर्सेस बालेन्द्र शाह जस्तो देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब त्यसमा त मैले भने नि त, मैले अब रविजीको चाहिँ जुन खालको इस्युजहरू आयो नि, होइन, अब त्यसले गर्दाखेरि चाहिँ उहाँले अनलेस अदरवाइज त्यो त अब एउटा इन्भेस्टिगेसन पार्लियामेन्ट्री टिम बनाएको छ, त्यसपछि अदालतमा पनि छ, होइन, त्यो भएकोले त्यसको एउटा भर्डिक्ट आइसकेपछि चाहिँ हामीले त्यो कम्पेयर चाहिँ अब जानुपर्छ जस्तो लाग्छ।
तपाईँले तुलनात्मक रूपमा त्यसो भए रवि लामिछाने भन्दा सफल जनस्तरमा जोडिन सकेको, अपिल गर्न सकेको बालेन्द्र शाह नै देखिरहनु भएको छ।
होइन, जनस्तरमा त्यही त मैले तपाईँलाई त्यही भन्दैछु। हेर्नुहोस्, बालेन्द्र शाहले एउटा मेसेज मैले भने गर्यो भने हुनसक्छ भन्ने एउटा मेसेज दिएको छ, त्यो नेगेटिभ पोजिटिभ त रिजल्टले देखाउने कुरा हो, होइन, टाइम पनि लाग्ने कुरा हो।
टाइम पनि लाग्ने कुरा हो।
अर्को चाहिँ उसले जुन जुन एरियामा उसले काम गरिरहेछ नि त्यो चाहिँ स्ट्राटेजिक छ भन्ने मेरो मान्यता हो, होइन। अब त्यसको फेरि पनि रिजल्टबाट चाहिँ थाहा हुने भयो। तर अब यसरी नै बालेन्द्र शाहले जुन एप्रोच, जुन प्रोसिड्युरबाट उहाँले गरिराख्नु भएको छ नि, यही उहाँले कन्टिन्यू गरिराख्नुभयो भने उहाँको जुन पपुल्यारिटी छ नि त्यो चाहिँ घट्न सक्छ। किन भन्दाखेरि आखिरमा त मान्छेले असन्तुष्टि हुन्जेलसम्म मान्छेले उहाँको जुन खालको अहिले क्यारेक्टर छ त्यसलाई मान्छेले एप्रिसिएट गर्छ। तर अलिकति सिचुएसन फरक भएपछि त आखिर त मान्छे त डेमोक्रेट हो नि, मान्छेले त संवाद खोज्छ नि त, मान्छेले त कहाँ पुग्छ त त्यसको ऱ्यासनलाइजेसन खोज्छ नि त। हो, त्यो भएकोले उहाँले पनि, बालेन्द्रजीले पनि उहाँको जुन एप्रोच छ यो डार्क राखेर, होइन, केही चिज पनि नभनेर खालि कानुनको नाममा उहाँले जुन गरिराख्नु भएको छ नि त्यो चिज चाहिँ धेरै दिनसम्म पोजिटिभली नजान सक्छ। त्यो भएकोले अब मेरो चाहिँ के त भन्दाखेरि उहाँले आफूले जे गरेर त्यो चाहिँ त्यसको चाहिँ डिसिमिनेट गर्नु पर्यो, यसको के हो त इम्प्याक्ट, होइन। अब यो गर्दाखेरि काठमाडौँ कहाँ पुग्छ त?
आफूले गरिरहेका काम अथवा योजनामा जनसहभागिता गराउँदै बुझाउँदै
जनसहभागिता, जनतालाई कन्भिन्स गर्नु पर्यो, जनतालाई त्यसको एउटा फोटो देखाउनु पर्यो कि म्याप देखाउनु पर्यो, यसको चाहिँ आउटपुट यो हो है, अब काठमाडौँ चाहिँ हामीले यो चिज गर्दै गएपछि काठमाडौँ चाहिँ यस्तो हुन्छ भन्ने कुरो देखाउन सक्नुभयो भने हुन्छ। तर जुन खालको उहाँले अहिले गरिराख्नु भएको छ त्यसरी नै गर्दाखेरि चाहिँ त्यो क्रेज मैले भने नि त्यो त टाइम बिङ हुन्छ, होइन। रविजीको पनि त क्रेज चाहिँ कहाँ थियो भन्नुहोस् त, होइन र?
योभन्दा बढी थियो।
उहाँले चाहिँ राजीनामा दिनुपर्ने अवस्था हुँदाखेरि फेरि चुनाव लड्दा उहाँले दोब्बर मत ल्याउनु भयो, होइन र? होइन, त्यस कारणले तपाईँले त्यो आफूलाई परिवर्तन गर्नु भएन, समाजको त्यो जुन वितृष्णा अथवा जुन नेगेटिभिटी छ त्यसलाई क्यास गरेर तपाईँले लिडरसिपमा त आउन सक्नुहुन्छ, होइन। तर तपाईँले फेरि डेलिभरी गर्नु भएन, तपाईँले त्यही चिजलाई नै बजाएर बस्नुभयो भने फेरि तपाईँको फ्युचर चाहिँ फ्युचर हुँदैन।
उल्टो गर्ने त त्यसले ब्याकफायर नै हो। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस् हस्, thank you very much, मलाई मेरो आफ्नो भनाइ राख्न दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।